कसेक अफ माइनस थिटा भने माइनस कसेक थिटा रहेछ, तर सेक अफ माइनस थिटा भने सेक थिटा रहेछ। त्यसै गरी cot 360 degree minus theta भन वा simply cot of negative theta भन, यो के हो त? माइनस कट थिटा हो, किनभने यो क्वाड्रेन्टमा कट के हुन्छ त? नेगेटिभ हुन्छ, कस र सेक मात्रै पोजिटिभ हुन्छ। ल, अब यसो सरसर्ती हेर्ने हो भने यो क्वाड्रेन्टमा 90 प्लस र 180 माइनस भनेको 6 6 12, 12 दुना 24, 12 तिया 36, 36 र 6ले 42वटा फर्मुला हामीले यहाँनिर 42वटा फर्मुला। अब यो 42वटा फर्मुलालाई याद गर्न सजिलो छ, गाह्रो केही पनि छैन। यसको एउटा मास्टर फर्मुला हामी बनाउँ, ठिक छ। यसको मास्टर फर्मुला कसरी बनाउँ भने 90 degree into n plus minus theta भन्ने हिसाबले हेरौँ, ठिक छ। यसरी चाहिँ बनाउँ। यदि n odd भयो भने चेन्ज हुन्छ, चेन्ज हुन्छ। यदि n even भयो भने चेन्ज हुँदैन, नो चेन्ज, हैन। चेन्ज भयो भने कसरी चेन्ज हुन्छ? साइन चेन्ज हुन्छ कसमा, कस साइन, ट्यान हुन्छ कटमा, कट हुन्छ ट्यानमा, कसेक हुन्छ सेकमा, सेक हुन्छ कसेकमा। यति त हो, हो कि होइन? अब यसलाई बुझ्ने प्रयत्न गरौँ। जस्तै कुनै एउटा फर्मुला भनौँ, अघि लेखेका फर्मुलाहरूमध्ये कुनै एउटा फर्मुला भनौँ, जस्तै साइन 270 डिग्री प्लस थिटा चाहियो, यो के हुन्छ? यसलाई 90 इन्टु एन को फर्ममा लैजाउँ। यो 90 इन्टु कति हुन्छ? 270 भने 3 हो, 9 3 27 प्लस थिटा। 3 भने के हो? अड हो। अड भएपछि के हुन्छ? चेन्ज हुन्छ। साइन चेन्ज हुनु पर्यो केमा? कसमा। साइन चेन्ज हुनु पर्यो केमा? कसमा। त यसको आन्सर हुन्छ कस थिटा। अब प्लस कि माइनस, त्यसका लागि CASTN हो। यो 0 डिग्री हो, यो 90 डिग्री हो, 90 देखि 180, 180 देखि 270, 270 देखि 360। 270 देखि 360 मा कस र सेक मात्र पोजिटिभ हुन्छ, तर हामीले के निकाल्दैछौँ? साइन, जुन के हुन पर्यो? नेगेटिभ हुन पर्यो। यहाँ रिजल्टमा कस आयो, यहाँ कस पोजिटिभ भनेको छ, त्यही भएर यहाँ प्लस होइन। हामीले निकाल्नु पर्ने के हो? साइन 270 प्लस थिटा, जुन नेगेटिभ हुनुपर्छ। 3 कसरी? ए 270 भने 90 इन्टु 3 होइन र? 9 3 27। मण्डल बुझ्यो मण्डल? त्यस्तै गरी अरू कुनै फर्मुला भन्नु तिम्रो यो अहिले हामीले 42वटा फर्मुला हेऱ्यौँ, त्यो 42 मध्ये जुनसुकै हेर, जुनसुकै हेऱ्यो भने पनि बनाउन सकिन्छ। नेगेटिभ कसरी भनेदेखि नि कास्ट फर्मुलाबाट के CAST 270 देखि 360 मा कस पोजिटिभ हो, 0 देखि 90 मा सबै पोजिटिभ, 90 देखि 180 मा साइन, 180 देखि 270 मा ट्यान हो। 270 प्लस थिटा भनेपछि 270 नाग्यो, नाग्यो भनेपछि फोर्थ क्वाड्रेन्ट हो, जहाँ कस र सेक पोजिटिभ हुन्छ। यहाँ त साइन भन्दैछ, साइन त नेगेटिभ हुनु पर्यो। अब तिमीहरू कस्तो बुझिरहेछौ अचम्म लाग्छ मलाई। रघुनाथलाई फेरि मैले अनम्युट गरेँ, तिम्रो ध्यान कहाँ हुन्छ रघुनाथ? सुन, अनम्युट गर त।
रघुनाथ?
हजुर सर।
के बुझेनौ भन त? यहाँ तीन फर्मुला।
सर, यो हजुर सर, यो तिन जस्तै सर, यो 27 है सर त 9 3 27 होइन सर? अनि सर, यसमा यदि फोर्थ क्वाड्रेन्टमा पऱ्यो भने सर त?
फोर्थ क्वाड्रेन्टमै त परेको छ त, मैले कहाँ थर्ड भनेको छु? फोर्थै क्वाड्रेन्ट हो यो।
अनि सर, यो तपाईँको जस्तै 360 भयो भने त हो?
360 भयो भने 4 हुन्छ, 9 चौको 36।
ए ए ए ए ए बुझेँ। बुझेँ सर।
4 भयो भने इभेन हो, इभेन भयो भने चेन्ज हुन्न, नो चेन्ज।
भयो सर, बुझेँ सर।
त्यसो हुँदाखेरि यो अड आयो भने चेन्ज गर्ने, इभन आयो भने चेन्ज नगर्ने। जस्तो एउटा उदाहरण हेरौँ, tan 360 degree minus theta, यो कति हुन्छ? यसलाई हामी के भन्न सक्छौँ? Tan 90 degree into 4 हो, 360 भने 90 इन्टु 4 हो, माइनस थिटा। 4 भने के हो? इभन हो। इभन भयो भने के हुन्छ? नो चेन्ज, नो चेन्ज, अर्थात् ट्यानको ट्यानै हुन पर्यो, यसको आन्सर ट्यान थिटै हुन पर्यो। अब प्लस कि माइनस, प्लस कि माइनस हेर्नलाई 360 माइनस थिटा भने कहाँ पर्यो? फोर्थ क्वाड्रेन्टमा। 360 भन्दा कम, 270 भन्दा बढी यहीँ पर्छ, जहाँ कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। Simple, negative of tan theta हुने भयो आन्सर। अघि हेर त, यही छ कि छैन? Tan 360 minus theta, tan 360 minus theta equal to minus tan theta. त यो फर्मुलाहरूलाई याद गरिराख्नु पर्दैन, एउटा यो मास्टर फर्मुला बनाएर कास्ट रुल प्रयोग गर्यो भने यो 42वटा फर्मुला तिमीलाई याद हुन्छ। हेऱ्यौ त नो चेन्ज? राजु, भएन र? नो चेन्जवाला हेरेनौँ? अब अर्को हेरौँ ल, अलिक कम्प्लेक्स हेरौँ ल योभन्दा। ल, मलाई साइन 1200 डिग्रीको मान चाहियो। अब कृष्ण घरती, अब एकैछिन यो हेर, त्यसपछि तिम्रो कुरामा फेरि म आउला है। साइन 1200 डिग्रीको मान मलाई चाहियो, ठिक छ? ल, यो भनेको यो पहिला 1200बाट कतिवटा 360 डिग्री हटाउन सकिन्छ हटाइदियो, किनभने 360 डिग्री भनेको फुल सर्कल हो, फुल सर्कल त जति पनि हटाइदिए हुन्छ। त 360 कतिवटा हटाउन सकिन्छ 1200बाट? तिनवटा हटाउन सकिन्छ, 3 3 9, चारवटा हटाउन सकिन्न होला, किनभने 4 3 1200 अलरेडी हुन्छ, 4 छक्का 24, 240ले पुग्दैन यो। त्यसले गर्दा हामी यसलाई के भन्न सक्छौँ? तिनवटा 360 हटाउन सकिन्छ। 3 0 0, 3 छक्का 18को 8, हातमा लगाएर 1, 3 3 9 1, 10को 0, हातमा लगाएर 1, 1080 घटाइदियो। 1200बाट 1080 घटाइदियो भने के हुन्छ? 1200बाट 1000 गयो 200, 200बाट 80 गयो, 200बाट 80 गयो 120। यो भनेको यसलाई हामी साइन 120 डिग्री भने पनि 1200 भने पनि एउटै हो। ठिक छ। अब साइन 120 को भ्यालु मलाई थाहा छैन, त्यसलाई म के भन्न सक्छु? साइन 120 भने त 180 डिग्री माइनस 60 डिग्री होला नि। 180बाट 60 गयो, 120 हुन्छ। अब यो 180लाई फेरि अब हामी के भन्न सक्छौँ? साइन 90 डिग्री इन्टु 2, 180 भने 90 इन्टु 2 माइनस 60। त 90 इन्टु 2 भनेको 2 भने त इभन हो, इभन भयो भने नो चेन्ज, यसको आन्सर साइन 60 डिग्री नै हुन्छ। अब प्लस कि माइनस, यसका लागि हेर्नु पर्यो CAST, जहाँ 0 डिग्रीदेखि 90 डिग्रीमा अल पोजिटिभ, 90देखि 180मा साइन पोजिटिभ, 180देखि 270मा ट्यान पोजिटिभ, 270देखि 360मा कस पोजिटिभ। अब हामीलाई चाहिएको के छ? 120 भनेको 90देखि 180, यहाँ पर साइन पोजिटिभ हुन्छ, साइनको भ्यालु निकाल्दैछौँ, पोजिटिभै हुनु। अब साइन 60 डिग्रीको भ्यालु कति हो? √3/2 हो। त्यसले गर्दा यसको आन्सर √3/2 आयो। मजाले मिल्छ, 90 प्लस 3 गर्न नै मिल्छ, किन नमिल्नु? ल हेर त, साइन 120 डिग्री, 120 डिग्रीलाई हामी के भन्न सक्छौँ? 90 प्लस कति? 90मा कति जोडे 120? 30 जोडे हो। साइन 90 प्लस भनेपछि 90 इन्टु 1, 90 इन्टु 1 प्लस 30। यो 1 भनेको के हो? अड हो। अड भयो भने के हुन्छ? चेन्ज हुन्छ। चेन्ज हुने भने के हो? साइन कसमा चेन्ज हुनु पर्यो, अर्थात् यसको आन्सर आउने हो कस 30 डिग्री। अब प्लस कि माइनस? त 90 प्लस 30 भनेपछि यहाँ पर्यो, साइन पोजिटिभ हुन्छ, यसको साइनको आन्सर निकाल्दैछौँ, पोजिटिभ हुनु पर्यो। कस 30 भनेको कति हो? √3/2 हो। जे गरे नि एउटै हुन्छ आखिर, मजाले सकिन्छ। साइनको कस कसरी भयो भने यसरी यहाँ sine changes to cos, cos changes to sine, tan changes to cot, cot changes to tan, हैन? साइनको उल्टो भनेको cosec changes to sec and sec changes to cosec. यो याद गरेर सजिलो छ, यो याद गर्नै सजिलो छ, तिमीले बुझ्दैनौ किनभने मैले यो 4-5 पटक भन्दा पनि तिमीले बुझेनौ भने अब तिमीले जिन्दगीभरि कहिले पनि बुझ्दैनौ जस्तो लाग्यो मलाई। सुधीर यादव, मलाई माफ गर, मैले तिमीलाई बुझाउन सकिनँ, तिमी कण्ठ गर, सजिलो छ। साइन कसमा, कस साइनमा, ट्यान कटमा, कट ट्यानमा, कसेक सेकमा, सेक कसेकमा। मैले 4-5 पटक भनिसकेँ, अब कति पटक भनौँ मैले? तिमीहरू ध्यानै दिँदैनौ, ध्यान दिए पो बुझ्छौ त, ध्यान दिएर सुनेको भए त बुझिन्थ्यो होला। ए भाइ, 1200मा कतिवटा 360 हटाउन सक्छौ? 1080 हटाउन सकिन्छ? 1080 हटाइदियो भने के हुन्छ? 120 हुन्न? त्यो त 360 भनेको एउटा कम्प्लिट सर्कल हो, त्यो कम्प्लिट सर्कल त हटाउन सकियो नि त। जस्तो यो भनेको कस्तो भनेदेखि ल हेर, यो भनेको कस्तो भने ल मैले के गरेँ, एन्टी क्लकवाइज डिरेक्सनमा एङ्गल नाप्दै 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 आएँ, अनि यो एङ्गल भने मैले कति भनेदेखि 400 डिग्री भनेर भने। त 400 डिग्रीमा त यो 360 त एउटा सर्कल कम्प्लिटै हो त। त्यसले गर्दा यो भनेको के हो त आखिरमा? यो भनेको त योबाट 360 घटाइदेऊ न, 40 डिग्री भएन? ओके, ल कस 1500 डिग्री सल्भ गरौँ ल। कस 1500 डिग्री, 1500बाट कतिवटा 360 हटाउन सकिन्छ? पहिला हटाइदिइहाल। 1500बाट कतिवटा 360 हटाउन सकिन्छ? 4वटा हटाउन सकिन्छ होला हो। त 4वटा 360 भने कति हो? 1500बाट 4वटा 360, 4 0 0, 4 छका 24को 4 हातमा 2, 4 3 12, 12 2 14, 1440 हो। 1440 हटाइदियो कति हुन्छ?
60 हो। यो भनेको के हो त? कस 60 डिग्री। केही गर्नै पर्यो, कस 60 भने 1/2 सिद्धियो। त्यस्तो हुँदैन। अर्थशास्त्र चुज गरेर समस्या होइन, समस्या भनेको ध्यान दिएर नसुनेर हो। ध्यान दिएर सुन्ने हो भनेदेखि यहाँ नबुझिने भन्ने केही पनि छैन। मैले सबै कुरालाई एकदमै त्यो स्कुलमा पनि तिमीहरूले यति राम्रोसँग पढाएको छैनौ जस्तो लाग्छ मलाई। यति माइन्युटली सानो तरिकाले तिमीहरूलाई स्कुलमा जस्ट कास्ट फर्मुला भन्नु मात्र सिकाएको थियो होला। त्यो किन कस पोजिटिभ भयो, किन साइन पोजिटिभ भयो, किन ट्यान पोजिटिभ भयो, होइन, सिएएसटी अलग अलग त्यहाँनिर किन पोजिटिभ भइरहेछ, त्यो कुरा तिमीहरूले कहाँ पढाएको थियौ स्कुलमा? ल अब यो केही ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु, यो मैले अघि √3/2 लेख्दा यहाँ के अरे 1/2 लेख्दा, यो भ्यालुहरू 1/2 लेख्दा, √3/2 लेख्दा यो त मलाई याद छैन भन्ने जस्तो लाग्छ होला तिमीहरूलाई है। यो कसलाई चाहिँ यो स्ट्यान्डर्ड एङ्गलहरूको भ्यालु याद छ? स्ट्यान्डर्ड एङ्गल भनेको 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री। यो भ्यालुमा कन्फ्युजन हुने वा याद नहुने केही छ? यो स्ट्यान्डर्ड एङ्गलहरूको साइन, कस र ट्यानको भ्यालु हामीलाई याद हुनुपर्छ है, याद हुनुपर्छ। कसलाई याद छ, कसलाई याद छैन? याद छैन भने आत्तिनु पर्दैन। याद छैन भने ओके, ल मेनुका, यसलाई चाहिँ हामी याद गर्ने टेक्निक सिक्छौँ। सबभन्दा पहिला तिमीले आफ्नो हातको एउटा हत्केलालाई आफूतिर राखेर हेर, हत्केलालाई हेर त, तिमीले त्यहाँ कतिवटा औँला पाउँछौ? पाँचवटा। पाँचवटा औँला पाउँदैछौ, पाँचवटा औँला पाउँदैछौ। ओके, कान्छी औँलाबाट सुरु गर, भ्यालु हामी दिउँ। कान्छी औँलालाई 0 भ्यालु दिउँ, त्यसपछिको औँलालाई 1, 2, 3, 4। ठिक छ। कान्छी औँलाको भ्यालु 0 हो, बुढी औँलाको भ्यालु 4 हो। 0, 1, 2, 3, 4। यो भ्यालु याद गरिराख सधैँभरिलाई, यही भ्यालु। कान्छीलाई 0, बुढीलाई 4। कान्छी औँला 0, त्यसपछि 1, 2, 3, बुढी औँलालाई 4। आफ्नो हत्केलालाई हेर्दैछौ। 0, 1, 2, 3, 4। अब साइन भन्ने बित्तिकै कान्छी औँलापट्टिबाट सुरु। Sine 0, sine 30, sine 45, sine 60, sine 90। Sine 0 भन्ने बित्तिकै कान्छी औँलामा जाउँ, त्यसपछिको औँलामा साइन 30, त्यसपछिको औँलामा साइन 45, त्यसपछिको औँलामा साइन 60, त्यसपछिको औँलामा साइन 90। ठिक छ। त पहिला सुरुमा फेरि पनि औँलाहरूको भ्यालु हामी दिउँ। कान्छी औँला 0, 1, 2, 3, बुढी औँला 4। ठिक छ। अब के गर भनेदेखि अब त्यो सबै औँलाका भ्यालुहरू जुन छन् ती सबैलाई अन्तिमको बुढी औँलाको भ्यालु कति छ? 4 छ नि, हो त्यही 4ले सबैलाई भाग गरिदिनु। ठिक छ, सबैलाई भाग गरिदिनु। मैले अघि के भनेको थिएँ? कान्छी औँलालाई 0, त्यसपछिको औँलालाई 1, त्यसपछिको औँलालाई 2, त्यसपछिको औँलालाई 3, त्यसपछिको औँलालाई 4, सबैलाई 4ले भाग गरिदेऊ भनेर भनेको थिएँ मैले, हो सबैलाई 4ले भाग गरिदेऊ।
त्यसपछि सबैको रुट लिदियो, सबैको रुट लिदियो हो। यो भ्यालु भनेकै साइन 0 डिग्रीको भ्यालु हो। हेर त, साइन 0 डिग्रीको भ्यालु यो 0 बाई 4 भने 0 नै हुने, 0को रुट भनेको 0 नै हुने। त्यस्तै गरी 1 बाई 4, 1को रुट 1 भयो, 4को रुट 2 भयो। त्यसै गरी 2 बाई 4, 2 बाई 4 भनेको 1 बाई 2 भयो, 1को रुट 1 भयो, 2को रुट रुट 2 भयो। त्यसै गरी 3 बाई 4 भनेको रुट 3, 4 भनेको रुट 4को रुट भने 2, 4 बाई 4 भने 1, 1को रुट भने 1। अर्थात् साइन 0 भने 0 हुने रहेछ, साइन 30 भने 1 बाई 2 हुने रहेछ, साइन 45 भनेको 1 बाई रुट 2, साइन 60 भनेको रुट 3 बाई 2 र साइन 90 भनेको 1 हुने रहेछ। फेरि एकपटक मैले रिपिट गर्छु। एकपटक फेरि मैले रिपिट गर्छु। तिमीले कान्छी औँलाको भ्यालु 0 राख्यौ, त्यसपछिको औँलालाई 1, त्यसपछिको औँलालाई 2, त्यसपछिको औँलालाई 3, त्यसपछिको औँलालाई 4। र मैले भनिहालेँ स्ट्यान्डर्ड एङ्गलहरू पनि पाँचवटा छन्, 0, 30, 45, 60, 90। अब तिमीलाई कुन चाहियो ल भन, कुनको चाहियो? साइन कतिको चाहियो? साइन 45 चाहियो होला, साइन 45 डिग्री, ठिक छ। त यो भयो तिम्रो कान्छी औँला, यो भयो कान्छी औँला भन्दा ठुलो 3, 4, यो बुढी औँला हो। यसलाई मैले 0 भ्यालु दिएँ, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4। सबैलाई 4ले भाग गर्नुपर्ने छ भन्ने सम्झन पर्यो। 45 भन्ने बित्तिकै 0, 30, 45 भनेको यो हो। यो 2लाई 4ले भाग गरिदेऊ, रुट लिइदेऊ, के हुन्छ? 2 दुना 4, यो हो 1 बाई रुट 2। साइन 45 भनेको 1 बाई रुट 2 हो। सम्झन सक्छौ? सक्छौ सम्झन? अब कस भनेको के हो भनेदेखि ठ्याक्कै उल्टोपट्टिबाट अब कस भनेको 0 यसमा हो, 30 का लागि यो, 45 का लागि यो, 60 का लागि यो र 90 का लागि यो। उल्टो हुन पर्यो, किनभने साइन 0 भने कस कुनसँग बराबर हुन पर्यो? 0मा कति जोडे 90? 90 जोडे। त कस 90 को भ्यालु भनेको साइन 0 सँग बराबर हुन्छ हो। त कस 90 को भ्यालु भने कति हुन पर्यो? 0 हुन पर्यो। साइन 30 कस कतिसँग बराबर हुन पर्यो? 30मा कति जोडे 90? 60। त कस 60 को भ्यालुसँग यो कस साइन 30 को भ्यालु बराबर हुन पर्यो, 1 बाई 2। त्यसै गरी साइन 45, 45मा कति जोडे 90? 45 जोडे। साइन 45 र कस 45 को भ्यालु सेम हुन पर्यो। त्यसै गरी साइन 60, 60मा कति जोडे 90? 30। त साइन 60 को भ्यालु र कस 30 को भ्यालु सेम हुन पर्यो, रुट 3 बाई। त्यसै गरी साइन 90, 90मा कति जोडे 90? 0 जोडे 90। त कस 0 भनेको साइन 90 हुन पर्यो, 1। बुझिन्छ? अघि 90 माइनस थिटा भने जस्तो कुरा गर्न खोजेको। अब पालो आयो ट्यानको। ट्यान भनेको माथि र तल भाग गर्ने, sine upon cos. 0 by 1 is 0, 1 by 2 upon root 3 by 2, 2 2 cancel, 1 by root 3, root 2 root 2 cancel 1, 2 2 cancel root 3, 1 by 0 लाई हामी इन्फिनिटी भन्छौँ, ठिक छ? 1 by 0 is infinity. ल भाइ बहिनीहरू, यहाँनिर कन्फ्युजन हुन सक्छ ट्यानमा, अरू सबै त सजिलो छ, ट्यान 0 भनेको 0 सजिलो छ।
Tan 90 भनेको इन्फिनिटी हो, यो पनि याद गर्न सजिलो छ। Tan 45 त तिमीहरूले कति धेरै प्रयोग गरिसकेका छौ, यो 1 हो, यो पनि तिमीहरूलाई याद छ। कन्फ्युज हुने भनेको tan 60 degree र tan 30 डिग्रीको भ्यालुमा हो। कुन 1/√3 हो, कुन √3 हो, यो चाहिँ याद गर्न एकदमै कठिन हुन्छ, सम्झन एकदमै गाह्रो हुन्छ, हो, एकदमै गाह्रो हुन्छ। त यसलाई याद गर्ने एकदमै सजिलो उपाय छ। पहिला यसलाई बुझ्ने प्रयत्न गर। ट्यानमा 0 डिग्रीदेखि 90 डिग्रीसम्म जाँदै गर्दा भ्यालुहरू के हुँदै गइरहेछ हेर त। 0 भन्दा 1/√3 ठुलो हो, 1/√3 भन्दा 1 ठुलो हो, 1 भन्दा √3 ठुलो हो, √3 भन्दा इन्फिनिटी त कहाँ हो कहाँ ठुलो हो किन भनेको तिम्रो एङ्गल बढ्दै जाँदा भ्यालु के हुँदैछ, बढ्दै गइरहेको छ। अब मलाई कन्फ्युजन हुन्छ 1/√3 र √3 मध्ये यसको आन्सर के के हो भन्ने कुरामा मलाई कन्फ्युजन हुन्छ। त आफै सोच त, 30 र 60 मा कुन ठुलो हो? 60 ठुलो, 30 सानो हो। यो दुईटा मध्ये कुन सानो? 1/√3 सानो। त tan 30 भने 1/√3 हो, tan 60 भने √3 हो। अब तिमीलाई जिन्दगीभरि कहिले पनि कन्फ्युजन हुँदैन होला। भ्यालु बढ्दै जाँदाखेरि, एङ्गल बढ्दै जाँदाखेरि भ्यालु पनि बढ्दै गइरहेको छ। 30 डिग्रीमा ट्यानको भ्यालु भन्दा 60 डिग्रीमा ट्यानको भ्यालु ठुलो हुनुपर्छ। त्यसो हुँदाखेरि त्यसैले 1/√3 र √3 मध्ये √3 ठुलो हो, त्यही भएर tan 60 लाई √3, tan 30 लाई 1/√3। याद हुन्छ कि हुँदैन? साइन बाई कस गरेर पनि निकाल्न सकिन्छ, तर किन निकालिराख्नु? तिमीलाई त आखिर tan 0 भनेको पनि थाहा छँदैछ, tan 45 भने पनि थाहा छ, tan 90 भने पनि थाहा छ। तिमीलाई कन्फ्युजन भएको त tan 30 र tan 60 मा न हो। अब कि √3 छ कि 1/√3 छ? त √3 र 1/√3 मध्ये कुन के को भन्ने कुरा तिमीलाई याद नहुने हो। Tan 30 1/√3 हुनै पर्यो, किनभने सानो हो यो। हेर त बढ्दै गइरहेको छ नि भ्यालु, त tan 60 को भ्यालु √3 हुनै पर्यो। ठिक छ? त तिमीले साइन र कसको लागि औँला प्रयोग गर्न सक्छौ, हातका हत्केलाका औँलाहरू, र ट्यानका लागि चाहिँ तिमीले केही प्रयोग गर्नु पर्दैन। साइन अपन कस गर्दा नि हुन्छ, त्यत्रो लम्बे तान गर्नै पर्दैन। तिमीलाई ट्यानको भ्यालु त अझ सजिलो छ याद गर्न, त्यसमा त हत्केलाका औँलाहरू पनि तिमीले प्रयोग गर्नै पर्दैन। ठिक छ? ल, एकपटक यसलाई फेरि रिभाइज गरौँ, एकपटक यसलाई फेरि रिभाइज गरौँ। 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री। ठिक छ? मैले के भने 0 1 2 3 4 सबैलाई 4 ले भाग गर्ने, सबैको रुट लिने, रुट लिने। त्यो गर्दै गर्दा यो आउने भयो 0, यो आउने भयो 1/2, यो आउने भयो 1/√2, यो आउने भयो √3/2, यो आउने भयो 1, जुन साइनको भ्यालु। कस भनेको ठ्याक्कै यसको उल्टोबाट सुरु गर, 1, यो 1 हुने भयो, यो √3/2 हुने भयो, यो 1/√2 हुने भयो, यो 1/2 हुने भयो, यो 0। त्यसै गरी ट्यानमा, ट्यानको त सजिलो छ याद गर्न, tan 0 भने 0 हो, tan 30 भने कति थाहा छैन, tan 45 भने 1 हो, tan 90 भनेको इन्फिनिटी हो। अब 1/√3 र √3 हो हामीलाई थाहा भएको, अब त्यहीमा कन्फ्युजन हुने हो, कुनमा √3 कुनमा 1/√3। 30 भन्दा 60 ठुलो हो, 1/√3 भन्दा √3 ठुलो हो, त √3 हुने भयो 60 को, 1/√3 हुने भयो 30 को। ठिक छ? त्यसै गरी भाइ बहिनीहरू, स्ट्यान्डर्ड एङ्गल 0 डिग्रीदेखि 90 डिग्रीमा मात्र सीमित हुँदैन, हैन, योभन्दा अगाडि पनि बढ्छ। जस्तो 90मा हेरे, यो अन्तिममा जे आउँदैछ त्यसमा पहिलो जोडा 90 प्लस 0 भने 90 हो, 90 प्लस 30 कति हुन्छ? 120 हो। यो 120 पनि के हो? Standard angle. 90मा 45 जोडा कति हुन्छ? एक सय कति हुन्छ? 135। यो पनि स्ट्यान्डर्ड एङ्गल हो। 90मा 60 जोडा 150, यो पनि स्ट्यान्डर्ड एङ्गल। 90मा 90 जोडा कति हुन्छ? 180, यो पनि स्ट्यान्डर्ड एङ्गल हो। ठिक छ। ल हेर, अब 120, 135, 150 र 180 पनि के हुन्? स्ट्यान्डर्ड एङ्गल हुन्। अब यसको भ्यालुहरू पनि तिमीलाई चाहियो त केही गर्न पर्दैन। हेर त, एक पछि के छ? रुट तिन बाई दुई, यो सार्दै रुट तिन बाई दुई। यसपछि के छ? एक बाई रुट दुई। यसपछि के छ? एक बाई दुई। त्यसपछि के छ? जिरो। सिम्पल। यसपछि जिरो पछि के आउनु पर्यो? एक बाई दुई, एक बाई दुई। त्यसपछि एक बाई रुट दुई, त्यसपछि रुट तिन बाई दुई, त्यसपछि एक। त्यसै गरी इन्फिनिटी पछि कति आउनु पर्यो? रुट थ्री, रुट थ्री पछि वान, वान पछि one by root three, one by root three पछि जिरो। तर भाइ बहिनीहरू, 90 डिग्रीभन्दा बढी 180 डिग्रीभन्दा कम भनेको सेकेन्ड क्वाड्रन्ट हो, जुन क्वाड्रन्टमा साइन पोजिटिभ हुन्छ तर कस र ट्यान त के हुन्छ? नेगेटिभ हुन्छ। कस र ट्यानमा माइनस हाल्ने, सिम्पल। हैन, अब यो जिरोलाई त माइनस भनेर राख्नै पर्दैन। त के 180मा सीमित हुन्छ? यसपछि अर्को नम्बर हुन्न? हुन्छ। 180मा जिरो जोडे 180, 180मा 30 जोडे जति हुन्छ त्यसपछिको अर्को भयो, 180मा 45 जोडा त्यसपछिको आउँछ, 180मा 60 जोडा त्यसपछिको आउँछ, 180मा 90 जोडा त्यसपछिको आउँछ, 270 छ। फेरि 270मा फेरि जिरो जोडा 270, 30 जोडा 300, 45 जोडा कति आउँछ, 60 जोडा कति आउँछ, 90 जोडा कति आउँछ। त यसरी तिमीले चाहिँ 360 डिग्रीसम्मै भ्यालु एवं रीतिले, यसपछि भ्यालु आउने वान बाई टू, यसपछि वान बाई टू, यसपछि वान बाई रुट टू, त्यसपछि रुट थ्री बाई टू, त्यसपछि वान। तर अब यो थर्ड क्वाड्रन्ट हो, त्यसले गर्दा माइनस हुन्छ साइन, खालि ट्यान मात्र पोजिटिभ। यसपछि के आउनु पर्यो? Root three by two, one by root two, one by two, zero. तर थर्ड क्वाड्रन्ट हो, त्यसले गर्दा कस पनि नेगेटिभ हुन्छ। तर थर्ड क्वाड्रन्टमा ट्यान के हुन्छ? पोजिटिभ हुन्छ। त one by root three, one, root three, infinity, हैन? एवं रीतिले जाने, ठिक छ। त तिमीलाई यो 90सम्म मात्र याद भयो भने पनि पुग्छ, योभन्दा उताको याद गरिराख्नु पर्दैन, यति याद भयो पुग्छ। ल, अब साइन कस ट्यान त भयो, कसेक सेक र कटको के हुन्छ? कसेक सेक र कट, हैन? कसेक भनेको वान अपन साइन हो, सेक भनेको वान अपन कस हो, कट भनेको वान अपन ट्यान हो। सकिहालिन्छ अब गर। जस्तो यो जिरो भनेपछि त वान अपन जिरो भने के हुन्छ? इन्फिनिटी। कसेक जिरो भने कति हुने रहेछ? इन्फिनिटी। सेक जिरो भने वान बाई वान भनेको वान भयो। कट जिरो भनेको वान बाई जिरो भनेको इन्फिनिटी। ठिक छ, बनाउन सकिन्छ। त्यसै गरी यो पनि गर्न सकिएला। वान बाई टूको उल्टो भनेको अब टू हुने भयो, यो टू बाई रुट थ्री हुने भयो, यो रुट थ्री हुने भयो। ठिक छ, यो हुने भयो रुट टू, यो हुने भयो रुट टू, यो हुने भयो वान, यो हुने भयो टू बाई रुट थ्री, यो हुने भयो टू बाई वान, यो हुने भयो one by root three. Two by one भने पनि भयो अथवा टू मात्र भने पनि भयो। यो हुने भयो वान बाई वान वान, हैन, जिरो बाई वान जिरो, हैन। यसरी वान बाई जिरो भन्नु पर्यो, वान बाई जिरो भनेको इन्फिनिटी, वान बाई इन्फिनिटी भने वान। ठिक छ, त यसरी चाहिँ हामीले कसेक सेक र कटको पनि निकाल्न सक्छौँ। यो याद गरेर राख्नु पर्दैन, कसेक सेक र कट याद गरेर राख्नु पर्दैन, त्यो त साइन कस ट्यानबाटै आइहाल्छ। जस्तो तिमीलाई फर इक्जाम्पल चाहियो के त भन्दा, ल चाहियो तिमीलाई कट 60 डिग्री बराबर कति भन्ने चाहियो। यो भने त वान अपन टेन सिक्सटी त हो नि, टेन सिक्सटी डिग्री भने रुट थ्री हामीलाई यादै छ, भनेपछि कट 60 भने वान बाई रुट थ्री हुँदो रहेछ, सिद्धियो त। कट 60 भने वान बाई रुट थ्री। किन याद गर्नु पर्यो? यादै गर्नु पर्दैन, साइन कस ट्यान याद गरे पुग्छ।
यादव, सेक र कसेक मैले गरिसकेँ त, हेर त, कसेक सेक कट गरिसकेँ। बुझिन्छ? यो चाहिँदैन, यो बनाइराख्नु पर्दैन। यो किन चाहियो? खालि दिमागलाई किन बोझ गर्छौ? एक त तिमीहरू याद गर्न सक्दैनौ, त्यसमाथिबाट यो किन कण्ठ नगरे नि हुने कुरालाई किन कण्ठ गर्नु? यो चाहिँदैन। साइन कस ट्यान भयो पुग्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? लेख त च्याट बक्समा। अब सेक 45 को चाहिँ कति आउँछ तिमीहरू आफै गर। सेक 45 भनेको 1 अपन कस 45 हो, कति आउँछ निकाल। ओके, अब हामी जाउँ कहाँ त भन्दा फेरि अघिकै राइट एङ्गल ट्रायङ्गल। ल हेर त, यो 90 डिग्री भयो। 90 डिग्रीको अपोजिटलाई हामी हाइपोटेन्युज भन्छौँ हो। रेफरेन्स एङ्गलको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ र बाँकी रहनेलाई बेस भन्छौँ हो। हामीले के हेऱ्यौँ त भन्दा साइन थिटा भनेको पर्पेन्डिकुलर हाइपोटेन्युजको रेसियो, कस थिटा भनेको बेस र हाइपोटेन्युजको रेसियो, ट्यान थिटा भनेको पर्पेन्डिकुलर र बेसको रेसियो। त्यसै गरी कसेक थिटा भनेको एच अपन पी रहेछ, सेक थिटा भनेको यसको उल्टो रहेछ एच अपन बी हो। त्यसै गरी कट थिटा भनेको ट्यानको उल्टो रहेछ बी अपन पी। यति कुरा हामीले थाहा पाइसक्यौँ। अब पाइथागोरसले के भन्छन् भने नि, यो राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ त, हाइपोटेन्युजको स्क्वायर भनेको चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको सम हुन्छ भन्छ। यो के हो त? यसलाई हामी पाइथागोरस थ्योरम भनेर भन्छौँ। पाइथागोरस थ्योरम भन्छौँ। यो कसरी आउँछ भन्ने कुरा हामी हेरौँला हैन, हामीसँग टाइमै टाइम छ। यसलाई पाइथागोरस थ्योरमलाई पनि हामी प्रमाणित गरौँला। अहिलेलाई खालि अहिले तिमीले के मात्र बुझ, हाइपोटेन्युजको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको योगफलसँग बराबर रहेछ। यति कुरालाई अहिलेलाई h square equal to p square plus b square कण्ठै गर। कसरी आउँछ भन्ने कुरा म अर्को क्लासमा भनौँला। ल त h square equal to p square plus b square हामीलाई थाहा छ। यसमा दुवैतर्फ एच स्क्वायरले भाग गर्न मिल्छ। यो इक्वेसन हो। इक्वेसनमा हामी दुवैतिर एउटै कुरा जोड्न मिल्छ, घटाउन मिल्छ, गुणन गर्न मिल्छ, भाग गर्न मिल्छ। त दुवैतर्फ हामी एच स्क्वायरले भाग गरौँ। एकातिर h square by h square भयो, अर्कोतिर पी बाई एच को होल स्क्वायर हुने भयो, किनभने p square by h square भने पी बाई एच को होल स्क्वायर, त्यस्तै बी बाई एच को पनि होल स्क्वायर हुने हो। त h square by h square भने 1 हो। पी बाई एच भने के हो? साइन थिटा हो। साइन थिटाको होल स्क्वायरलाई हामी साइन स्क्वायर थिटा भन्छौँ। त्यस्तै बी बाई एच को whole square b by h cos theta, cos थिटाको whole square भने कस स्क्वायर थिटा हो। त्यसैले यसको अर्थ के देखियो भने साइन स्क्वायर थिटामा कस स्क्वायर थिटा जोड्ने हो भने यो कति आउँदो रहेछ त? 1 आउँदो रहेछ। यसलाई हामी पाइथागोरियन आइडेन्टिटी भनेर भन्छौँ। ठिक छ, यसलाई हामी पाइथागोरियन आइडेन्टिटी भन्छौँ। जस्तो तिमीलाई कहिलेकाहीँ साइन स्क्वायर 35 डिग्रीमा कस स्क्वायर 35 डिग्री जोड्दा कति हुन्छ भनेर अब्जेक्टिभमा सोध्न सकिन्छ। 1/2, 1/√2, 1 भन्न सकिँदैन। के हुन्छ आन्सर? 1 हुन पर्यो, किनभने साइन स्क्वायर जतिमा कस स्क्वायर त्यति नै जोड्ने हो भने साइन स्क्वायर थिटामा कस स्क्वायर थिटा जोड्दा कति आउनुपर्छ? 1 आउनुपर्छ, चाहे थिटाको भ्यालु जेसुकै होस्। Whatever be the value of theta, sine square थिटामा cos square theta जोड्दा कति आउनुपर्छ? 1 आउनुपर्छ। यसलाई आइडेन्टिटी नै भनिन्छ, पाइथागोरियन आइडेन्टिटी। त्यसो हो भने भाइ बहिनीहरू, साइन स्क्वायर थिटा बराबर के हुने रहेछ? कस स्क्वायर थिटालाई उता लगिदियो, 1 माइनस कस स्क्वायर थिटा। अर्थात् दुवैतिर स्क्वायर रुट लिइदिने हो भने यतापट्टि हुने साइन थिटा, साइन थिटा भनेको त under root 1 minus cos square theta रहेछ। त्यसै गरी साइन स्क्वायर थिटा उता लगिदियो त के हुन्छ? कस स्क्वायर थिटा भने 1 माइनस साइन स्क्वायर थिटा हुन्छ होला पक्कै पनि। हेर त, यो साइन स्क्वायर थिटा उता लगिदियो, cos square theta equal to 1 minus sine square theta. This implies cos theta भने पनि under root 1 minus sine square theta हुँदो रहेछ। यो पनि पाइथागोरियन आइडेन्टिटी, यो पनि पाइथागोरियन आइडेन्टिटी। ठिक छ। त अहिले हामीले के गर्यौँ त? दुवैतर्फ एच स्क्वायरले भाग गर्यौँ। दुवैतर्फ पी स्क्वायरले भाग गर्दा के आउँछ, दुवैतर्फ बी स्क्वायरले भाग गर्दा के आउँछ, त्यो पनि निकाल। हेर त, दुवैतर्फ पी स्क्वायरले भाग गर्नु, दुवैतर्फ पी स्क्वायरले भाग गर्दा के हुन्छ? H by P, H by P भने कसेक, त कसेक स्क्वायर थिटा बराबर के हुन्छ? पी बाई पी भने 1, बी बाई पी भने कट स्क्वायर थिटा। यसको मतलब त्यसैले कसेक स्क्वायर थिटामा कट स्क्वायर थिटा उता लग्यो, माइनस कट स्क्वायर थिटा गर्दा 1 आउँछ। यो पनि पाइथागोरियन आइडेन्टिटी। अथवा यही दुवैतिर तर्फ चाहिँ स्क्वायर रुट लिने हो भने अर्को पाइथागोरियन आइडेन्टिटी हामी के भन्न सक्दो रहेछौँ? कसेक थिटा भनेको under root 1 plus cot square theta हुँदो रहेछ, हो। अथवा यो 1लाई यता लगिदेऊ, कट स्क्वायर थिटा बराबर यो 1लाई यता लगिदेऊ त के हुन्छ? कसेक स्क्वायर थिटा माइनस 1 हुन्छ। त्यसैले कट थिटा भनेको under root cosec square theta minus 1 हुँदो रहेछ। त्यस्तै गरी दुवैतर्फ बी स्क्वायरले भाग गर्दा त के हुन्छ? दुवैतर्फ बी स्क्वायरले भाग गर्दा त्यो Pythagorean identity h square equal to p square plus b स्क्वायरमा दुवैतर्फ बी स्क्वायरले भाग गर्दा एच बाई बी हुने, एच बाई बीको whole square sec square theta equal to p by b भने tan square theta, b by b भने 1, 1 को स्क्वायर भने 1 नै होइन। त्यसैले सेक थिटा भने के हुने भयो? Under root tan square theta plus 1। त्यसै गरी टेन स्क्वायर थिटा यता लिएर आऊ, sec square theta minus tan square theta भने पनि के हुने रहेछ? 1। त्यसै गरी 1लाई चाहिँ यता लगिदियो त के हुन्छ? टेन स्क्वायर थिटा भनेको त sec square theta minus 1 हुँदो रहेछ। त्यसैले टेन थिटा भनेको under root sec square theta minus 1 हुँदो रहेछ। यी सबै के हुन् त? पाइथागोरियन आइडेन्टिटी हुन्। यो H square equal to P square plus B स्क्वायरबाटै आउने हो। बुझिन्छ? यो बुझिन्छ पाइथागोरियन आइडेन्टिटी? ओके, त आज पढेका कुराहरूमा केही प्रब्लम छ भने सोध, अदरवाइज मैले आजलाई चाहिँ के क्वेसनहरू छ भने हैन ह्यान्ड रेज गर्दा हुन्छ। आज पढेको कुराहरूमा केही नबुझिने छ, सोध्नुपर्ने छ भने ह्यान्ड रेज गर। एकचोटि सुरुबाट देखाइदिनु। ल, सुरुमा मैले यो सिलेबस हो भनेर स्क्रिनसट लियो होला। यो नोट तिमीहरूले सार्दै जाने हो है। म्याथमा त खासै अरू नोटहरू भन्दा पनि क्लास नोटै हुने हो। भएसम्म मिलेसम्म ढकाल सरले उपलब्ध पनि गराउनुहुन्छ, तर क्लास नोट महत्त्वपूर्ण है। यो दोस्रोमा हामीले यो पढ्यौँ, तेस्रोमा हामीले यो यसमा अब कतिपय कुराहरूलाई चाहिँ हामीले डिलिट पनि गरिसक्यौँ, हटाइसक्यौँ, माइनसलाई प्लस लेखिसक्यौँ होइन। यो तिमीहरूले बुझेकै हुनुपर्छ है, बुझेको छौ पनि होला। त्यसपछि यो मास्टर फर्मुला, अड भयो भने के, इभेन भयो भने के। त्यसपछि हामीले केही इक्जाम्पलहरू पनि हेऱ्यौँ। त्यसपछि हामीले यो स्ट्यान्डर्ड एङ्गलहरूको ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु कति कति हुँदो रहेछ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि यसलाई चाहिँ स्ट्यान्डर्ड एङ्गलहरू अझ बढाउँदै एक्सप्यान्ड गर्दै गयौँ, 360सम्म जान सकिन्छ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि पाइथागोरियन आइडेन्टिटीसम्म हेऱ्यौँ। यति हो। केही छ क्वेसन छ भने भन, अदरवाइज म लिभ गर्छु। जयनारायण बोल त। हजुर।
नमस्ते सर।
नमस्ते।
सर, यो 42वटा सर भन्नुभयो नि फर्मुला। अनि सर यो फर्स्ट क्वाड्रेन्टल कलम मेरो नेट ल्याग भएको थियो सर, अनि मैले बुझिनँ फर्स्ट क्वाड्रेन्टलको त्यो मेरो 36वटा फर्मुला मात्रै पुगेछ सर।
पहिलो क्वाड्रेन्टको त यही छ त, sine 90 minus theta cos theta, cos 90 minus theta sine theta, tan 90 minus theta cot theta, cosec sec sec cosec cot tan.
ए हजुर, यो फर्स्ट क्वाड्रेन्टलको हो सर हैन?
हो।
हजुर सर, हजुर, ओके सर, स्क्रिनसट लिनुहोस्। हस्
लिइसक्यौ?
हजुर सर।
अब नरेश यादवले के सोध्न मन लागेको जस्तो छ।
सर यो सेकेन्ड पेज देखाउनु एकचोटि।
सेकेन्ड पेज यही त हो नि, सेकेन्ड पेज।
सर यो भन्दा पछि जानु न। सर यसमा यो जुन छ नि साइन 90 प्लस ठिटा र त्यसको तल छ साइन 180 माइनस ठिटा थियो, त यो साइन 90 प्लस ठिटा र साइन 180 माइनस ठिटा त यो दुवै सेकेन्ड क्वाड्रन्टमा नै पर्यो।
हो, त्यही भएर साइन र कसेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ।
र यसमा साइन
कास्ट फर्मुलाले त्यही भन्छ।
तर साइनलाई सर त्यो कोसमा र यता साइनलाई साइनमा त्यो गरेको छ।
हो, यस्तो यसलाई यसरी बुझ भाइ, हेर यो 90 डिग्रीवाला लाइन भने यो जुन लाइन चाहिँ 270 वाला लाइन पनि हो, त 90मा चेन्ज हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाइसक्यौँ।
हजुर।
ए 90 हुने बित्तिकै चेन्ज हुँदो रहेछ हो। 90मा चेन्ज भयो भनेपछि 90 वाला लाइन 270 पनि यहाँ पनि चेन्ज हुन्छ।
हजुर।
जिरोमा चेन्ज भएन, किनभने जिरो प्लस थिटा भने त थिटै हो, साइन जिरो प्लस थिटा भने साइन थिटा होइन, कस जिरो प्लस थिटा भने कस थिटै होइन, किनभने जिरोमा 5 जोडे पाँचै हो, जिरोमा 10 जोडे पनि दसै हो, होइन र?
हो।
सिमिलरली यो जिरोको लाइन र 180को लाइन सेम हो, त्यसले गर्दा 180 प्लस थिटा 180 माइनस थिटा त्यसमा चेन्ज हुँदैन। कुरो बुझ्यौ?
ए
खालि हेर्ने भनेको प्लस हो कि माइनस। यो मैले यत्रो अघि कास्ट बताएको भनेको जस्ट प्लस र माइनसका लागि मात्रै हो, नत्र sine changes to cos, cos changes to tan, के अरे साइन कस सेक, के अरे कसेक सेकमा, सेक कसेकमा, ट्यान कटमा, कट ट्यानमा, त्यो त हामीलाई अलरेडी थाहा छ नि।
ए हे, यो कुन क्वाड्रेन्टमा पर्छ?
त्यो थाहा भएको कुरामा चाहिँ अब हामीले जस्ट प्लस कहाँ माइनस कहाँ भन्ने कुरा मात्र बुझे पुग्छ। बुझ्यौ? साइनको कस हो, कसको साइन हो, कुन क्वाड्रेन्टमा पर्छ त्यो हिसाबले प्लस कि माइनस भन्ने कुरा हुन्छ।
ए, कुन क्वाड्रेन्टमा परिरहेको छ त्यो के भन्छ, प्लस र माइनसको सम्बन्ध मात्र हो,
जस्तो फर्स्ट क्वाड्रेन्टमा भयो भने सबै पोजिटिभ, सेकेन्डमा भयो भने साइन र कसेक पोजिटिभ, थर्डमा भने ट्यान र कट पोजिटिभ, फोर्थमा भने कस र सेक पोजिटिभ, जसलाई CAST भनेर याद गर्न सकिन्छ।
प्लस र माइनसको लागि मात्र। त्यसरी यो साइनको लागि चाहिँ कुन क्वाड्रेन्टमा पर्यो त्यसको आधारमा छुट्याउने, अनि त्यसपछि त्यो के भन्छ साइन कसमा र कस साइनमा गर्नलाई त्यही 2 n plus plus minus 1 वाला त्यो फर्मुला युज गर्ने।
N into something, n into 90, n into 90 plus minus theta.
N into 90। Okay sir, okay.
पहिला 360 हटाउने तर त्यसको लागि,
ए हुन्छ सर।
किनभने त्यो 360 भने त त्यो कम्प्लिट सर्कल हो, त्यो कम्प्लिट सर्कललाई हटाइदिनै पर्छ। तिमीले 370 डिग्री भन्यौ भने नि, तिमीले 370 डिग्री भन्यौ नि, त्यो भनेको 10 डिग्री हो क्या भाइ।
ए हजुर हजुर।
किनभने तिमीले यसमा 360 एउटा बढी भनेको छौ क्या, कुरो बुझ्यौ?
हो सर, त्यो
370 डिग्री भने 10 डिग्री हो कि। त्यही 10 डिग्रीलाई तिमीले के गर्यौ, घुमाएर भन्यौ कि 360 60मा।
हो त्यो सर त्यो 300।
390 डिग्री भन्यो भने त्यो 390 डिग्री भने 30 डिग्री हो कि, तिमीले 360 बढाएर भनेको छौ कि यसमा।
हजुर।
कुरो बुझ्यौ नि?
ए हो।
जस्तो यो 30 डिग्री हो मानौ, हो त यहाँबाट घुमेर यहाँ आइपुग्दा 360 हो, हो यसरी घुमेर यहाँ आइपुग्दा 360 हो।
फेरि जिरो भएर
360मा फेरि 30 जोड्यो भने कति हो?
हो।
390 भन्न सकिन्न यसलाई,
390। हो।
होइन? 390 डिग्री हो यो। आखिर 390 भने पनि त आखिर लाइन त ओपी नै हो नि।
त्यो कुरो एउटै हो, 390 र त्यो 60
हो, 390 र 30 भन्नु कुरा एउटै हो। त्यसले गर्दा तिमीले जतिवटा 360 पनि निकाल्न मिल्छ क्या, एङ्गलबाट निस्किन्छ भने निकाल्ने।
त्यो हो, त्यो 90 into 4 plus 30 गर्दा पनि त्यतिकै आउँछ नि, त्यो लेन्दी हुन्छ अलिक।
अब त्यो त तिम्रो 360 प्लस मात्र भएको भएर भयो। अब कहिलेकाहीँ 360 चारवटा आउला, अनि कुन क्वाड्रेन्टमा पुग्यो भने तिमीले थाहा पाउँदैनौ कि भाइ।
कोर्स त सेम हो सर कि?
ए हो, त्यो त छ।
360लाई निकालिदियो भने कुन क्वाड्रेन्टमा पुगेँ भन्ने कुरा सम्झन सजिलो हुन्छ।
हो।
बुझ्यौ?
बुझ्यो सर।
नरेशजी।
त्यसपछिको यो भयो, त्यसपछिको यो भयो,